उफ उफ। बाबु, मैले गाउँभरि तिम्रो लागि केटी खोज्दै हिँडे, तर कसैले केटी दिएन। अब तिमी आफैले केटी खोज्नुपर्छ र घरजम गरेर खानुपर्छ, नत्र गाउँ समाजले तिमीलाई हेप्ने छन्।
हत्तेरी आमा, कसरी खोज्ने केटी?
बाबु, बिहान सबेरै पानी धारामा जाऊ, त्यहाँ राम्रा राम्रा केटी हुन्छन्। एउटा केटीलाई सानो ढुङ्गाले हान्नु र केटीले तिमीलाई हेर्छे, तिमी मुसुक्क मुस्कुराउनु अनि ऊ पनि मुस्कुराउँछे, अनि तिमीहरू दुवैको बिहे भइहाल्छ नि। यति पनि गर्न सक्दैनौ? यति गर्नुपर्छ तिमीले भोलि बिहान बाबु।
हुन्छ हुन्छ, म भोलि त्यसै गर्छु।
ल भोलि बिहानै जाऊ बाबु। खाना पाकेको छ कि छैन? ल भात पनि खाउँ।
नमस्कार। यस्तै यस्तै भिडियोहरू हेर्न मन पराउनुहुन्छ भने मेरो युट्युब लाइभलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस् है। सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अब त म काम गर्न पनि नसक्ने भएँ। यो एउटा छोरो छ, यसको बिहे गर्न पाए ढुक्क हुन्थ्यो। के गर्नु, मेरो छोरो लाटो छ, केटी दिँदैनन्, तर पनि मेरो छोरोको बिहे जसरी पनि गर्नुपर्छ मैले। ए छोरा, ए छोरा, झट्ट आइज त, यता सल्लाह गर्नु छ तँसँग, यता आइज छिटो। यता नजिकैको चिन्जानकोहरूमा गएर केटी माग्नु पर्यो, आफै जानु पर्ला, अरू त को छ र हाम्रो, जे पर्ला सोही टर्ला, म आफै जान्छु अब। ए छोरा, तँलाई एकचोटि भन्दा लाग्दैन, आइज न, एउटा सल्लाह छ भनेको।
किन बोलाउनु भएको?
हेर, अब तैँले बिहे गर्नुपर्छ, म केटी खोज्नको लागि गाउँ जान्छु है, बुझिस्? किन नबोलेको? ल म गाउँ जान्छु, भरे ढिलो हुन्छ होला, भात तरकारी पकाइराख है। ल म गएँ है त।
मेरो छोरी पढ्दै थिइन्, पढाइ बिगन्छ, फेरि तपाईँको छोरा लाटो छ, कसरी मेरो छोरी दिन्छु त? उसलाई सुहाउँदिलो केटी पो हेर्नुपर्छ त।
हुन्न भन्दा भइहाल्छ नि, किन लाटो र साटो भन्नुपर्छ?
नरिसाउनु है दिदी, म त मनमा लागेको कुरा भनिहाल्छु।
जबरजस्ती दिनै पर्छ भनेको त छैन त मैले, अर्काको छोराको नाम राख्ने।
तपाईँको कुरा राम्रो लाग्यो, तर के गर्नु, हाम्री छोरीले आफ्नो जीवनसाथी रोजिसकेकी छिन्, अब बिहे गर्न मात्र बाँकी छ। दुःख नमान्नु होला है दिदी। अब के गर्नु त, छोराछोरीको खुसीको लागि उनीहरूको कुरा पनि सुन्नै पर्छ हामीले।
यो त राम्रो कुरा हो, हामीले हेरिदिएको भन्दा उनीहरू आफैले हेरेर बिहे गरेको राम्रो, यो त खुसीको कुरा हो। ल त बाबु, म गएँ है त अहिलेलाई।
हस् दिदी हस्, त्यो बिहेको फिक्स भएपछि म निम्तो पनि पठाउँछु नि।
उफ उफ। बाबु, मैले गाउँभरि तिम्रो लागि केटी खोज्दै हिँडे, तर कसैले केटी दिएन। अब तिमी आफैले केटी खोज्नुपर्छ र घरजम गरेर खानुपर्छ, नत्र गाउँ समाजले तिमीलाई हेप्ने छन्।
हत्तेरी आमा, कसरी खोज्ने केटी?
बाबु, बिहान सबेरै पानी धारामा जाऊ, त्यहाँ राम्रा राम्रा केटी हुन्छन्। एउटा केटीलाई सानो ढुङ्गाले हान्नु र केटीले तिमीलाई हेर्छे, तिमी मुसुक्क मुस्कुराउनु अनि ऊ पनि मुस्कुराउँछे, अनि तिमीहरू दुवैको बिहे भइहाल्छ नि। यति पनि गर्न सक्दैनौ? यति गर्नुपर्छ तिमीले भोलि बिहान बाबु।
हुन्छ हुन्छ, म भोलि त्यसै गर्छु।
ल भोलि बिहानै जाऊ बाबु। खाना पाकेको छ कि छैन? ल भात पनि खाउँ। ल छिटो जा, हिजो के भनेको थिएँ, उठै उठेको छैन अझै, बिहान उज्यालो भइसक्यो। ल ल छिटो जा बाबु, छिटो जा।
आङा आङा गएँ है म, आङा गएँ है। ला हेर्दैन त हौ यसले त, किन पो अर्को ढुङ्गाले। ला फेरि पनि हेर्दैन त हौ, के हो मलाई रिस उठ्यो अब। यसले हेर्दैन, यो ढुङ्गाले हान्छु, ठुलो ढुङ्गाले टङ्गै पारिदिन्छु अब। ला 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 लडो त अब, लडो लडो के पो भयो? मान्छेले मलाई देखिरहेको छ कि छैन हौ? ठुलो ढुङ्गाले हिर्काउँदा त मान्छे त मर्दो पो रहेछ। अब यता यहीँ पुगिदिन्छु। हत्तेरिका हत्तेरिका गाह्रो छ, हत्तेरिका के गर्ने होला अब, मान्छे नै मऱ्यो त के पो गर्ने? लौ लौ हत्तेरिका हत्तेरिका अब हत्तेरिका अब हत्तेरिका ल अब यहीँ पुगिदिन्छु, हत्तेरिका पुगिदिन्छु। अब ठुलो ढुङ्गाले हिर्काउँदा त मान्छे मर्दो पो रहेछ त। हत्तेरिका कसैले देखेको छ कि छैन? लु अब भागिहाल्छु म त, लौ लौ।
खै त एक्लै आइस त, केटी त ल्याइनस् त, हँ के भो?
सानो ढुङ्गाले हानेको हेरेन, ठुलो ढुङ्गाले हानेको त मरि पो।
लौ न नि बर्बादै पारो, लास के गरिस् त?
त्यहीँ धारा छेउमा खाडल खनेर पुरिदिए नि।
ल ल ल ल छिटो, भात पाकेको छ, भात खाएर सुतिहाल्नुपर्छ। ल छिटो छिटो, यो हिँड हिँड छिटो, भात खाएर सुतिहाल्नुपर्छ। अब छिटो खानुपर्छ, रात पनि पऱ्यो अब। ल छिटो छिटो, ल छिटो थाल्ने छिटो, भात म दिइहाल्छु त, खाएर सुतिहाल। मलाई यो केटोले कति दुःख दिन जानेको हो, के गर्ने होला त? हाम्रै गाउँको केटी होला त्यो, को होला? यसले चाहिँ के गरौँ नि? मैले पनि के पो सिकाएँ कि सिकाउन जानिनँ कि के हो? अब बाख्रा, बुढो बाख्रा मरेको छ, त्यो ठाउँमा चाहिँ यसलाई छोडिदिनु पर्यो, त्यो लासलाई चाहिँ म खोलामा बगाइदिन्छु। अब यति आइडिया नलाई त भएन, रात पनि परिरहेको छ, कसैले देख्दैन। बिचरी को होला, कसको छोरी होला, यसले हाम्रो मेरो छोराले बर्बादै गर्यो नि।
आमै नि त बिचरी, यो त हाम्रो मुखियाको छोरी पो त। आमै नि त।
ए कोला, मेरो छोरीलाई तैँले देखिनस् कतै?
अह अह, मैले त बिल्कुल देखेको छैन त, देखेकै छैन है।
को लाटा, तैँले मेरो छोरीलाई देखिस् हँ कतै? देखेको छस् भने भन्।
हो मैले देख्न त देखेको हो।
कहाँ देखेको थिइस् लौ भन् त मलाई।
तपाईँको छोरी धाराको छेउमा मैले पुरेर आएको।
के भन्छ यो? लौ हिँड त कहाँ हो?
धाराकै छेउमा मैले पुरेर आएको।
लौ हिँड त सँगै हेर्न नै जाउँ कहाँ हो?
यहीँ हो, मैले ढुङ्गाले हिर्काएर मारेर पुरेको छु। नपट्याए म यहाँ खोताल्छु, हेर्नुहोस् है त।
हो कि के हो? लु खोटल त केटा, लु खोटल त हेरौँ।
होइन हौ मुखिया बा, तपाईँको छोरीको त सिङ पनि पलाएको छ कि क्या हो? सिङ पो देख्यो त अचम्म, यस्तो त थिएन त।
चुप लागेर भन, चुप लागेर भन छिटो।
हत्तेरीका मुखिया बा, तपाईँको छोरीको त पुच्छर पनि थियो कि के हो?
नकरा लाटा मरा झुक्क्याउँछस् हामीलाई ढाँट्छस्।
अचम्म लाग्यो है।
होइन रहेछ त, बुढी बाख्रा पो छ त यहाँ त, फटा यो त फटा पो रहेछ त, मलाई झुक्क्याउँछस् लाटा मरा।
मान्छे मारेर पुर्दा त बाख्रा पो बन्दो रहेछ, अचम्म।
नमस्कार, मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सब्स्क्राइब गरिदिनुहोस् है। धन्यवाद। Good bye.